जब ब्रह्मलीन हुनुभएका श्री रामदास ढकाल उहाँकी धर्मपत्नी ओम कुमारी ढकालजीद्वारा भूमिदान गरिदिएको कारणले आज 23औं वर्षसम्म वर्षका विशाल विशाल दुईटा कार्यक्रम अनि बीचमा आइपरिरहने अरू पारायण सप्ताहहरू यो भूमिमा भइराखेको छ। अहिले यो 24वां वर्षको वार्षिक उत्सव पनि यसपालि सल्लाह भयो कि यसपालि समितिहरूले एक एक पालो लिएर यो सप्ताहलाई सजिलो रूपले चलाउँ भन्ने सल्लाह भएर यो पालो आजको पालो तिथि खेमबहादुरजीको परेको हुनाले चम्पा केसीजीको तर्फबाट उहाँका सपरिवारको तर्फबाट आजको यो पहिलो दिनको पालो क्रमशः सातौं दिनसम्म सबैको पालो नोट भइसकेको छ। र यसै गरी यो ब्रह्मवाणीको ब्रह्मचर्चा यो बिरुवालाई सेचन गरेको हो। रोपेको बिरुवालाई गोडमेल र सेचन गर्दै नरहेमा बिरुवा सुक्न सक्छ। त्यसलाई बेला बेलामा सेचन गर्नुपर्ने हुँदा हाम्रो दैनिकी सेवा पनि चलिरहन्छ, सेचनै हो। महिना महिना दिन चल्ने भित्तक पारेर पनि सेचनै हो। यसै गरी वार्षिक उत्सव भए अनि यो थलामा जसले जुन प्रकारको घरमा असुविधा पर्छ उसले यही आश्रममा ल्याएर सप्ताह लगाउन सक्ने, धेरै टाढा टाढादेखि व्यक्तिले आएर यहाँ सप्ताह लगाउनु भएको छ। अनि अन्य एकाहा इत्यादि गर्न सक्ने र अक्षयकोषको अवधारणा हामीले यहाँ मिलाएर साउ क्षय नहुने ब्याजले सेवा चल्ने अक्षयकोष दाताहरूको दुईटा कार्यक्रम। त्यहाँ बिचमा अलिकति हल्ला नगरौँ है। अक्षयकोषको माध्यमबाट पनि दुईटा पारायण हाम्रो यहाँ अक्षय तृतीयाको दिनमा र 16 श्राद्धको औँसीको दिनमा सबै पितृहरूको आत्माले परमपद पाओस् भनेर त्यो पनि कार्य गर्ने चलन यो संस्थाले गर्दै आएको। अर्को क्रममा आत्मा खुराक जति पनि धर्मशास्त्र धरतीमा बनेका छन् सबै धर्मको सुरुवात त वेदबाट सुरु भयो, जसलाई वेदोखिलम धर्ममूलम भनिएको छ। सबै धर्मको मूल वेद हो। वेदको मूल स्थान चाहिँ कहाँ हो त भन्दा अक्षर ब्रह्मको हृदय हो। अक्षर ब्रह्म चाहिँ को हो त भन्दा श्रीराजीको सतअङ्ग स्वरूप हो, जसलाई सच्चिदानन्द स्वरूप भनिन्छ। पूर्ण ब्रह्म परमात्मा अनन्त अविनाशी अनन्त अविनाशी धाममा बस्नुहुने श्री कृष्ण नै विश्व ब्रह्माण्डको एकमात्र मूल आधार हो। अनि उनी श्री कृष्णको सत अङ्गबाट बन्नुभएका अक्षर ब्रह्म, अक्षर ब्रह्मको हृदय नै वेदको मूल स्थान हो। अनि त्यो वेदलाई अक्षर ब्रह्मले आफ्ना अन्तःकरणबाट कार्य ब्रह्महरूको उत्पत्ति कल्पना गरिदिनु भयो। सत्स्वरूप केवल सबलिक अव्याकृत आदि गरिएका चार ब्रह्महरूको कल्पना गर्नुभयो। फेरि मूल प्रकृति र मलिन प्रकृतिको कल्पना गर्नुभयो अनि गोलोकधामको कल्पना गर्नुभयो। अक्षर ब्रह्मको मनबाटै गोलोकधाम पनि बन्यो। मनबाटै परमधामका ब्रह्मप्रिया खुकुशाली परिचारिकाहरूको बदलामा 3.5 करोड गोपीहरू बने। श्यामाजीको बदलामा श्री राधाजी बन्नुभयो अक्षरको मनबाट। त्यो गोलोकधाममा राधा कृष्ण लगायत 3.5 करोड गोपीहरूले अनेक प्रकारको मनोरञ्जनात्मक लीला सदैव लीला गरिरहनुहुन्थ्यो। अनि मलिन प्रकृतिको कल्पना गर्नु अक्षर ब्रह्मले सुमङ्गला शक्तिको नाम दिएर मलिन प्रकृतिबाट दुईटा अरू कल्पनाका सखीहरू अरू बने, आवरण शक्ति र विक्षेपा शक्ति। आवरण शक्तिले मोह तत्त्वको आविष्कार गर्नुभयो। त्यो मोह तत्त्वलाई मोह जल भनियो।
त्यो मोहजालमा अक्षर भगवानको काल्पनिक मन आएर एउटा स्वर्णान्नको रूपमा प्रकट भयो। 1000 वर्ष युगसम्म त्यो कल्पनाको तलाउमा कल्पनाको स्वर्णान्न तैर बस्यो। त्यसभित्र अक्षर ब्रह्मको विश्व रचना गर्ने शक्तिलाई खिचेर विक्षेपा शक्तिले त्यो स्वर्णान्नभित्र केही अङ्कुर राखिदिनु भयो। त्यो अङ्कुरबाट एउटा जीव तयार भयो। त्यो जीवको रूपमा श्री नारायण उत्पत्ति हुनुभयो। अनि नारायणलाई श्री कृष्णको दर्शन भयो। अनि श्री कृष्णले नारायणलाई सृष्टि गर्ने जिम्मेवारी, वेद र ब्रह्माण्डको उत्पत्तिको जिम्मेवारी दिनुभयो। अनि त्यो जिम्मेवारी पाइसकेपछि नारायणलाई एउटा मन्त्र पनि दिनुभयो र त्यो मन्त्रको जप गरेर वेद र ब्रह्माण्ड दुईटै कल्पना गर्ने अधिकार हिरण्यगर्भ नारायणलाई दिनुभयो। अनि नारायणले त्यो अधिकार पाइसकेपछि म धेरै प्रकारको काम गर्न सकौँ, मलाई कृपा मिलोस् भनेर प्रार्थना गरेर श्री कृष्णसँग आफ्नो वेदना व्यक्त गर्नुभयो। श्री कृष्णले आशीर्वाद दिइसकेपछि श्री नारायणले यो स्वर्णान्नबाट म उत्पत्ति भएँ, अब म विशाल ठुलो रूप लिएर विश्वभरि उहाँले दिएको निर्देशनको काम गर्छु भन्ने विचार भएर उहाँले महाविराटको रूप लिनुभयो। महाविराटको रूप लिएर पहिलो शब्द ओम भन्ने शब्द उहाँले मुखबाट पहिलो शब्द ओम शब्द बाहिर आयो। डकारेको शब्दमा ओम शब्द आयो। त्यो ओम शब्दबाट पछि गएर पाँचवटा मात्रा लाग्न गए। पाँचवटा मात्रामा ओममा त मात्रा लाग्दैन, तर त्यो पाँचवटा मात्रामा ओम पनि बन्दो रहेनछ। अकार, ओकार, मकार, अर्धमात्रा, आकार र बिन्दु मिलाएर पाँचवटा शब्द मिलेर ओम बन्यो। एक मात्रा, दुई मात्रा, त्रिमात्राश्चैव भेदत अर्धमात्रा पराज्ञा ततोर्ध परात्परम पञ्चत्वम पञ्चदैव सकलम परिपठयेत। पाँचवटा मात्रा मिलेर ओम बन्यो। त्यो ओम नै सबै धर्मको मूल थियो। त्यही ओमबाट वेदको ऋचाहरू बने। पछि पहिलो वेद ऋग्वेद, त्यसैलाई वेदव्यासजीले विभाजन गरेर चार वेदमा तयार गर्नुभयो। त्यो मध्ये तारतमको विषयमा भने यजुर्वेदमा आएर खोलिदिनु भयो तारतम। तारतमको महत्त्व हुन्छ सबभन्दा जटिल पोइन्टको एकमात्र आधार। तारतम केलाई भनिन्छ भन्दा स्कन्द पुराणमा भनेको छ तारतमको महत्त्व। प्रबुद्धम तारकम तत्त्वम मायातीतम सनातनम सत्यम सत्यम पुनः सत्यम कृष्ण नामैव केवलम। तारतम भनेको के हो भन्दा जुनभन्दा अर्को रत्न विश्वमा कुनै चिजै छैन, प्रबुद्ध जुन तत्त्व ज्ञान छ त्यो तारक तत्त्व भनेको के हो भन्दा मायाभन्दा परे रहेको सत्य श्री कृष्णको नाम नै तारतम हो भनेर स्कन्द पुराणमा पछि खोलेको छ। तर वेदले पहिला जब वेद सुरु भयो कहिले वेदका ऋचाहरू बने ब्रह्माजीबाट। ब्रह्माजी हिरण्यगर्भ नारायणका मनका स्वरूप चतुर्बाहु नारायण, चतुर्बाहु नारायणको मनको स्वरूप ब्रह्मा विष्णु शिव। अनि ब्रह्माजीको सृष्टि भएपछि ब्रह्माजीले चार वेदको रचना गर्नुभयो। चार वेदको रचना मध्ये पूर्व मुखबाट ऋग्वेदको शब्द गाउनुभयो, दक्षिण मुखबाट यजुर्वेद, पश्चिमपट्टिको मुखबाट सामवेद, उत्तरपट्टिको मुखबाट अथर्ववेद। यी चार वेदको सुरुवात गरेको ब्रह्माजी सृष्टि हुने बित्तिकै हो। अनि ब्रह्माजीको एक दिन र एक रात हुँदा यो पृथ्वीको 8 अर्ब 64 करोड वर्ष बित्नुपर्छ ब्रह्माजीको दिन र रात हुँदा। अहिले ब्रह्माजी कति वर्षको हुनुभयो भन्दा 50 वर्ष पुगेर 51 वर्ष लागेको 8 महिना 16 दिन 13 घडी उमेरको ब्रह्माजी हुनुभयो। ब्रह्माजीको सुरु हुने बित्तिकै वेद सुरु भयो। अनि ब्रह्माजीको एक दिन र एक रात हुँदा 8 अर्ब 64 करोड वर्ष हुन्छ।
अनि ब्रह्माजी 51 वर्ष लाग्दा कति खर्ब वर्ष पहिला वेद भयो, त्यो वेदले तारतमको महिमा खोलेको छ भने अहिलेका व्यक्तिहरू कहाँबाट प्रणामी धर्म आयो? के हो यो प्रणामी धर्म? अब अध्ययन छैन बिचराहरूलाई के भन्ने। जतिखेर पानी, पृथ्वी, आगो, चन्द्र, सूर्य, देवतालाई कोही बनेको थिएन, त्यतिखेर कृष्ण प्रणामी धर्म थियो। हजुर कहाँ थियो? दिव्य परमधाममा। पहिलो प्रणामी हुनुहुन्थ्यो श्यामाजी महारानी। परवाली मन्दिरमा सुत्नुभएका श्री कृष्णलाई आफ्नो मन्दिरबाट निवृत्ति भएर श्रृङ्गारको साथमा परवाली मन्दिरमा गएर पहिलो श्री कृष्णलाई प्रणाम गर्ने श्यामाजी महारानी हुनुहुन्थ्यो। दोस्रो कृष्ण प्रणामी परमधाममा 12,000 ब्रह्मप्रियहरू थिए। तेस्रो कृष्ण प्रणामी अक्षर ब्रह्म हुनुहुन्थ्यो। त्यही कृष्ण प्रणामी धर्मले जो गोप्यादि गोप्य कुरो वेदमा थियो, त्यो गोप्य कुरो एक दिन तारतम बनेर आउँछ भनेर वेदले बखान गरेको थियो। वेदको अर्थ के हुन्छ? यो व्याकरण पढेका व्यक्तिहरू यहाँ त हुनुहुन्छ, अरू पनि हुनुहुन्छ भने सुन्नुहोस्। वेदको अर्थ हुन्छ जान। वेद भनेको जान भनेको जान है, जान, जान्नुपर्छ। जान्ने शब्दलाई वेद भनिन्छ, संस्कृत शब्दबाट वेद हो। त्यो वेद भनेको जान्नुपर्ने कुरा। र वेदले तारतमको कुरा कहिले वर्णन गरेको? ब्रह्माजीको सृष्टि हुने बित्तिकै। ब्रह्माजीको एक दिन एक रातमा 8 अर्ब 64 करोड वर्ष हुन्छ भने 51 वर्षका ब्रह्माजी हुँदा वेद कहिले बनेको रहेछ? कुनै कसैले कुनै क्यालकुलेटरमा हिसाब गर्ने ठाउँ पुग्दैन। त्यति पहिला तारतमको विषयमा भविष्यवाणी गरेको रहेछ भने त्यो तारतमवाणी धरतीमा ल्याइ पुर्याउनलाई कसको then? श्री राज्य महाराजले विचार गर्नुभयो, मेरो परमधामभित्रको यो प्रेम अक्षरलाई मैले काल्पनिक सृष्टि गर्ने जिम्मा दिएको छु। अक्षर ब्रह्मका सृष्टिभित्रका प्राणीले पनि तारतमको महिमा जान्नुपर्छ भनेर पहिला पूर्ण ब्रह्म परमात्माले आफ्नो दिलभित्र यो भूमिका मिलाउनु भयो। अनि त्यो मिलाएर कति समय लाग्यो त भन्दा दैनिक ब्रह्मप्रियहरूलाई 25 अखाडाको परमधामको प्रेम त देखाउनुहुन्थ्यो, तर प्रेममा एक गोपनीय वार्ता भनेको तेस्रो तलाको बारदलीमा, रङ्गमहलको तेस्रो तलाको बारदलीमा लामो बैठकद्वारा उहाँले आफ्ना ब्रह्मप्रियलाई धामको महिमा बताउनुहुन्थ्यो, प्रेमको महिमा बताउनुहुन्थ्यो। जुन कुरा यहाँ परिक्रमा किताबमा लेखेको छ, बढी बैठक जिताउँदैन बढी देलान। बढी बैठक भनेको दिनभरि त्यहाँ बसेर पूर्ण ब्रह्म परमात्माले प्रेमको परिभाषाको गहिराई आफ्नै अङ्गनाहरूलाई सुनाउनुहुन्थ्यो। अनि उहाँले सोच्नुभयो, मैले यो 25 पक्षभित्र सुन्दर साथलाई मात्रै सुनाएर हुँदैन, यो त अक्षर ब्रह्मलाई मैले अनन्त कोटी ब्रह्माण्ड बनाउन निर्देशन गरेको छु। ती अनन्त कोटी ब्रह्माण्ड मध्ये कुनै ब्रह्माण्डमा यहाँका आत्माहरूलाई पठाउन पाइयो भने तिनको माध्यमले त्यहाँ त्यो ब्रह्माण्डका भित्रका व्यक्तिले पनि त परमधाम र परमात्मा चिन्नुपर्छ, नत्र त दुनियाँमै अर्सका भी ताए जाने सब हक्क भनियो चौपे आउँछ। संसारले परमधाम भनेको स्वर्गलाई मानु चिनेको हुन्छ, वैकुण्ठलाई चिनेको हुन्छ, परमात्मा भनेका रामलाई, विष्णुलाई, शिवलाई, नारायणलाई जानेको हुन्छ, त्यहाँभन्दा अरू केही पनि जानेको हुँदैन। अनि सबैको सम्राटको हो, प्रेसिडेन्टको हो, किङको हो, यो कुरो विश्वलाई थाहा हुँदैन। अब अक्षरका सृष्टिभित्रका सबै प्राणीलाई परमधाम र परमात्मा के हो त्यो जनाउनु पर्छ भन्ने परमात्माले पहिला मनमा लिएर अनि दैनिक दिएको कार्यक्रमलाई बाहिर निकाल्ने विचार गर्नुभयो। र बाहिर निहुरेर जब बारदलीबाट हेर्नुभयो, दैनिक अक्षर ब्रह्म दर्शन गर्न जानुहुन्थ्यो। अघि नै हाम्रो अगमजीले भजन गाउनु भयो नि त्यस विषयमा, दिनौँ दर्शन गर्न आउने को पुरुष हुन्छ भनेर सखीहरूलाई कौतलता जो बनाइदिनु भएको थियो। अनि अक्षर ब्रह्मले सखीहरूलाई देख्नु, सखीहरूले अक्षर ब्रह्मलाई देख्नु, यो देखादेखीको माध्यम परमात्माले मिलाउनु भयो। त्यही माध्यम मिलाएर अनि अक्षर ब्रह्मको खेल कस्तो छ सोध्ने विचार सखीहरूका मनमा लगाइदिनु भयो। यी दरबारभित्र यतिको दिव्य वस्त्रभूषणले सजिएका सखीहरू रहेछन्, परमात्माको र सखीहरूको कस्ता कस्ता अन्तरङ्ग लीला हुन्छ होला हेर्नु पाएको त्यो भावना अक्षरको मनमा लगाइदिनु भयो। यो दुईटा माध्यम बनाइसकेर सखीहरूलाई बालीलाई हेर्ने इच्छा लगाइदिनु भयो।
अक्षर ब्रह्मलाई प्रेमको लीला हेर्ने इच्छा लगाइदिएर परमधामबाट यो संसारमा आत्मालाई पठाउने कार्य र ब्रह्मज्ञान पठाउने कार्य परमात्माले मनमा लिनुभयो। र यो प्रकारले सखीहरूलाई निमित्त बनाएर वार्ता भए बहुत अक्षर खेल अयोग्य छ हेर्नु हुँदैन पनि भन्दै गर्नुहुन्छ, भित्रबाट अक्षर खेल कस्तो होला हेरौँ हेरौँ भन्ने भावना पनि लगाइदिनुहुन्छ। त्यो नलगाइदिए सखीहरू खेल माग्नुहुन्न, खेल नमागे संसारमा उहाँहरूलाई पठाउन बाधा चानस मिल्दैन। यहाँ चानस बनाएर सखीहरू नपठाए परमधामको ज्ञान संसारमा आउँदैन। संसारभरिकाले परमधाम जान्नुपर्छ, किनभने यो आत्माको देश आज प्रणामीले मात्रै पाउनुपर्ने होइन, करोडौँ ब्रह्माण्डका प्राणीले पनि त्यो आत्माको मालिकलाई चिन्नुपर्छ। मुक्ति भनेको त देवताहरूको अधिकार हो, दिन्छन् देवताहरूले, मुक्तिले काम दिँदैन। आत्मालाई ब्रह्म कैवल्य मुक्तिमा पुर्याउनुपर्छ, त्यसलाई ब्रह्मज्ञान चाहिन्छ। ब्रह्मज्ञान भन्ने कुरा ब्रह्मलाई जान्ने आधार, बिना ब्रह्मकै कृपा नभई धरतीमा ब्रह्मज्ञान आइपुग्दैन। त्यो कुरा वेदले प्रश्न पारेको छ। हामीले दिएको ज्ञानले आत्मा तर्दैन, ब्रह्मको ज्ञान चाहिन्छ। परब्रह्म परमात्माका पासमा आत्मा नपुर्याइकन आत्माले साँचो गति मुक्ति पाउँदैन भन्ने कुरा वेदले नै निश्चय गरेको छ। यो कुरा यजुर्वेदमा लेखिएको छ। तपाईँ हामीले सम्झ्यौँ प्रणामी बेग्लै होलान्, कहाँ कहाँ के धर्म ल्याए के धर्म ल्याए, तर करोडौँ वर्ष पर्खेर पनि तपाईँ हामी सबैले प्रणामी धर्म नलिइकन कसैको आत्मा मोक्ष कदापि हुँदैन। यो प्रणामीले भनेकै होइन, यो त वेदले भनेको ठोकुवा वचन हो। तर वेद पनि पण्डितलाई नै त्यो खोल्ने आँकडी छैन त दुनियाँले कहाँबाट थाहा पाउने? पनि पुरै त्यो वेदले के भन्न खोजेको रहेछ त्यो कुरो रहस्य बुझाउनका लागि परमात्माले नै आफ्नो पुरा शक्ति दिएर, श्यामाजीको पूर्ण शक्ति दिएर सुन्दरबाई सखीलाई धरतीमा नपठाएको थियो भने त्यो खोज्ने तत्त्व देवचन्द्र बाहेक कसले खोज्यो दुनियाँमा? अब आए धेरै भए दुनियाँमा शास्त्र बन्यो, अनेक भयो, तर रहस्य खोज्ने को भयो त? पूर्ण ब्रह्म परमात्माले यो पनि चाँजो परमधामबाटै मिलाउनु भयो। श्यामाजीको शक्ति आफ्नो आदेश दिएर सुन्दरबाई सखीलाई नपठाएको थियो भने, सुन्दरबाई सखीले धरतीमा आएर 35 वर्ष अविरल खोजी नगरेको थियो भने कुन शास्त्रमा के छ कसले थाहा पाउने? वेदमा के छ, पुराणमा के छ, गीतामा के छ, भागवतमा के छ, अन्य पूर्वीय दर्शनमा के छ, पश्चिमी दर्शनमा के छ, सम्पूर्ण प्रकारको रहस्य खोज्ने काम देवचन्द्रले कसरी गर्नुभयो? एउटा प्रमाण छ। के छ? फलाम पिँधेर मिसिनले एकदम धुलो मसिनो कण बनाउने अनि त्यसमा बालुवा र फलाम बराबर मिलाइदिने। बालुवा र फलाम बराबर मिलाएर अनि कसैले भन्थ्यो फलाम र बालुवा अलग अलग गर त, बालुवा छुट्टै राख फलाम छुट्टै राख भन्यो भने जीवनभरि उल्टाइ पल्टाइ गरे पनि बालुवा र फलाम अलग गर्न कसैको तागत छैन। त्यो अलग गर्ने एउटा यन्त्र छ, त्यो यन्त्र हो म्याग्नेट, चुम्बक। त्यो बालुवा र फलाम भएका ठाउँमा त्यो चुम्बकलाई घुमाइदिने, बालुवा एउटै टिप्दैन, फलाम एउटै छोड्दैन। त्यो बालुवाभित्रको फलाम जति चुन्ने काम केले गर्यो? चुम्बकले गर्यो नि। देवचन्द्रको ज्ञानले मात्रै विश्वभरिको शास्त्रको तत्त्व चुनेर निकाल्न सक्नुभयो, विश्वका विद्वानले निकाल्नै सकेन त्यो कुरा। यसरी देवचन्द्रलाई नपठाएको थियो भने त्यो विश्वभरिको ज्ञान बटुलेर एउटै तत्त्वमा ल्याउने को थियो विश्वमा? त्यो परमात्माले मिलाएको आधार थियो। यहाँ लेखेको छ यी त शास्त्र शब्द कहीँ देवचन्द्रजीबाट कसरी देवचन्द्र थाहा भयो भन्दा देवचन्द्रका हृदयमा पूर्ण परमात्मा बसेर त्यो पूर्ण ब्रह्मको शक्तिद्वारा सबै शास्त्रको सार चुन्न देवचन्द्र सफल हुनुभयो। कसरी सफल हुनुभयो भन्दा त्यो जान्नलाई चाहिँ एउटा नवरङ्ग स्वामी वितक पढ्नुपर्छ। नवरङ्ग स्वामी वितकमा देवचन्द्रजी घर छोडेर वैराग्य लिएर कच्छ जाँदा 17 वर्षको उमेर लागेको थियो। त्यतिखेर जङ्गलमा एक्लै जाँदा पीडित हुनुभयो, दर्दले साह्रै व्याकुल बनायो। त्यही बेलामा भयले व्याकुल भएको बेलामा पहिलो दर्शन परमात्माको उहाँलाई भयो। दर्द छुटाएर भारी बोकेर अनि अगाडि गएका साझैमा गएका साथीहरूसम्म पुर्याएर लाने क्रममा 14 कोषको टाढा बाटो 4 घन्टामा साथीका पासमा पुर्याइदिनु भयो पूर्ण ब्रह्मले देवचन्द्रजीलाई। 4 घन्टामा परमधामदेखि वर्तमानसम्मको सम्पूर्ण लीला देवचन्द्रलाई बताउनु भयो पूर्ण ब्रह्मले।
अनि अखण्ड परमधामको कुरा, ब्रजरासमा आएका कुरा, आत्माको मालिक परमात्मा र मायाको खेला आएका आत्माको विषयमा सबै व्याख्या 4 घण्टाभित्र गरिसक्नुभयो। अनि दिलमा बसेर अन्तर्ध्यान भइदिनु भयो। त्यहाँबाट उपरान्त देवचन्द्रजीले लगभग 35 वर्षमध्ये 17 वर्षको उमेरबाट त्यहाँ बस्नुभएको 4 वर्ष विविध सम्प्रदायको मतीलाई के रहेछ भनेर बुझ्नुभयो। काहीँ आत्मसन्तोष किन भएन भन्दा लालमोहन मिठाई खाइसकेका छ, ढोड चुसेर गुलियो हुन्छ भनेको कुरा कहाँ चित्त बुझ्छ र? उहाँले परमधामको कुरा 4 घन्टामै सबै जानिसकेका छ, विद्वानले त्यो थाहा छैन। अनि विद्वानले भनेको उहाँलाई अर्थै लागेन। शिव धर्म पनि अर्थ लागेन, वैष्णव धर्ममा अर्थ लागेन, प्रकृतिभित्रको कुनै लोकमा अर्थ लागेन, नारायणकोमा पनि केही अर्थ लागेन, सबै प्रलय उत्पत्ति र लय हुने मात्रै थाहा पाउनुभयो। अब त्यो परम ब्रह्म परमात्माको तत्त्वज्ञान चाहिँ के होला भन्ने कुरा देवचन्द्रजीलाई चासो पर्यो। यसरी चासो पर्ने क्रममा देवचन्द्रजीले 35 वर्ष अविरल खोजी गर्ने क्रममा के भयो, लगभग 5 वर्षबाट खोजी गर्नु सुरु गर्नुभएको, 40 वर्षको उमेर हुँदा 35 वर्ष अविरल खोजी गर्ने क्रममा उहाँले सम्प्रदाय सबै केलाउनु भयो। त्यतिखेरका सम्प्रदाय 52 सम्प्रदाय थिए, सबै केलाउनु भयो, कसैमा पनि परम तत्त्वको भेद रहेनछ। वैष्णवमा, शैवमा, शाक्तमा, सनातनमा कहीँ पनि तत्त्व भेट्नु भएन। त्यहाँबाट अब वैष्णव धर्म लिनुभयो, वैष्णव धर्ममा रहेर 20 वर्ष खोज्नुभयो। त्यो 20 वर्षसम्म पनि आत्मसन्तुष्ट भएन। त्यही 20 वर्षको अन्तरालमा 14 वर्ष भागवत श्रवण गर्नुभयो। भागवत श्रवण गर्दा भागवतमा तारतमको ज्ञानको कुरा सुरुवात भयो। भागवतमा तारतम भन्ने कुराको रहस्य भागवतको वेद स्तुतिमा गएपछि कान्जी भट्ट नाम गरेका ब्राह्मणले तारतमको विषयमा व्याख्या गर्नुभयो। कान्जी भट्ट प्रणामी हुनुहुन्न थियो, तारतमको विषयमा उहाँलाई थाहा थिएन, श्लोकको अर्थ चाहिँ जानेको थियो। शब्दार्थले मात्रै हुँदैन, शब्दार्थ, लक्ष्यार्थ, भावार्थ, यथार्थ, गुणार्थ, धेरै किसिमको अर्थ चाहिन्छ। कान्जी भट्टसँग शब्दको अर्थ मात्रै थियो अनि यथार्थ थाहा थिएन। अनि यथार्थ थाहा नभए त व्याख्या गर्न सक्ने कुरै आएन। यति मात्रै शब्दको अर्थ उहाँले गर्नुभयो। झरिलो आगोभन्दा अझै झरिलो आगो, धारिलो तरबारभन्दा अझै धारिलो तरबार एउटा तारतम भन्ने तत्त्व छ भनेर भन्नुभयो कान्जी भट्टले। देवचन्द्रजीको मनमा करेन्ट लाग्यो अब यो शब्दले। ओहो, झरिलो आगोभन्दा अझै झरिलो आगो केलाई भनेको होला, धारिलो तरबारभन्दा अझै लाग्ने तरबार के होला? यो कुराले देवचन्द्रजीको मनमा साह्रै कौतूहलता भयो। तरबारमा सान लगाएपछि धारिलो तरबार हुन्छ, तर त्यो तरबारभन्दा करोडौँ गुणा धारिलो तरबार अर्कै छ भने त्यो तरबार कस्तो होला? झरिलो आगो यहाँतिर त त्यति बुझ्नुहुन्न होला, पहाडतिर धहेरो भन्ने एउटा काठ हुन्छ, धहेरो। त्यो धहेरो भन्ने काठ बाल्यो भने फलाम तताउँदा जसरी रातो भएर त्यो फलाम तातेको फलाम देखिन्छ, त्यस्तै धहेरोको दाउरो त्यस्तै रातो भएर कोइला बन्छ, त्यसलाई झरिलो आगो भनिन्छ। अनि कान्जी भट्टले भन्यो त्यो झरिलो आगोभन्दा अझै झरिलो अर्को आगो छ, तारतम भन्ने तत्त्व छ भनेपछि देवचन्द्रजीको मनमा अर्को करेन्टले छोयो। होइन, धारिलो तरबारभन्दा लाग्ने तरबार, झरिलो आगोभन्दा लाग्ने तेजिलो आगो के होला भनेर जब यो कौतूहलता भयो, अब त्यो कथा सुन्ने बेलामा उहाँलाई त्यो भित्री कुराले दुईटा शब्दले छोयो। ओहो, धारिलो तरबारभन्दा लाग्ने तरबार कस्तो होला, तेजिलो आगोभन्दा अझै तेजिलो तारतम आगो भनेको के होला? यो प्रकारको कौतूहलताले उहाँलाई अब बस उठ गर्न दिएन। खुब कौतूहलता बढ्दै गयो। जब विक्रमी राजाको 1678 साल भयो, त्यतिखेर एउटा प्रसङ्ग अनुसार कान्जी भट्टले भन्नुभयो, संसारमा जुनसुकैले जोसुकै धर्म गरोस्, चाहे पञ्चायत देवताको पूजा गरोस्, चाहे ब्रह्मपट्टि शिवको नारायणको भक्ति गरोस्, चाहे देवीको भक्ति गरोस्, सूर्यको भक्ति गरोस्, गणेशको भक्ति गरोस्, जसको भक्ति गरे पनि एक दिन तारतम नलिएसम्म सबै धर्मको फल अधुरै हुन्छ। सबै धर्मको फल प्राप्त गरे पनि अन्त्यमा तारतम ग्रहण गर्नुपर्छ भन्ने कुरा देवचन्द्रका अगाडि कान्जी भट्टले एउटा भागवतको श्लोक राख्नुभयो। त्यो श्लोक कस्तो थियो?
सो निर्मितेषु कार्येषु तारतम्य विवर्जितम सर्वधर्मत्र भगवन्तम भजामहे। विश्वभरि जानेको सबै धर्म गरिसकेर पनि अन्त्यमा तारतम्य पायो भने सबै धर्मको फल पुरा भयो, तारतम्य नपाए सबै धर्म फल अधुरै भयो, पुरा भएन भन्ने कुरा लाग्यो भने देवचन्द्रको मनमा अर्को करन्ट थपियो। ओहो, म पहिला सनातन धर्ममा थिएँ, फेरि पितामाता वैष्णव भएको त्यो आचरणमा बसेँ, कच्छ देश आएर मैले शिव धर्म लिएँ, 4 वर्ष शिव धर्ममा रहेँ, मलाई आत्मसन्तुष्ट भएन अनि वैष्णव भएँ, 20 वर्ष वैष्णव धर्म लिइसकेँ, कि अझै मेरो आत्माले पाउनुपर्ने कुरा पाएको छैन त, अझै बाँकी छ त मलाई? त्यो प्रकारको भित्र उकुस मुकुस भयो देवचन्द्रजीको हृदयमा। अब सबै धर्मको फल पुरा गर्न तारतम्य चाहिन्छ भन्नुहुन्छ, तारतम्य भन्ने चिज चाहिँ के होला? अब देवचन्द्र महाराजको हृदयमा त्यो तारतम्यले कुदकुती लगायो। अब त्यही बेलामा आँधीबेरी बतास आयो, त्यही बेलामा विशाल तुफान चल्यो, चट्याङ पऱ्यो आकाशमा, अन्धकारले छायो। कान्जी भट्टका वरिपरि बसेका श्रोताहरू चकमन्न भए, सुनसान भयो। त्यही बेलामा आकाश मार्गबाट दिव्य स्वरूपले युक्त भएका श्रीकृष्ण सरर देवचन्द्रका सामनेमा प्रकट हुनुभयो। अन्तरिक्ष आव्या धर्या स्वरूप श्रीकृष्ण अन्तरिक्षबाट आउनुभयो। तल सामनेमा आएर देवचन्द्रजीलाई यसरी डाक्नुभयो। सामनेमै हुनुहुन्थ्यो देवचन्द्र, फेरि डाक्नुभयो र भन्नुभयो, 5वटा प्रश्न गर्नुभयो देवचन्द्रजीलाई। तू कौन आई त क्यों कर काहे तेरा होतन, नार तू कौन खसम की दृढ़ कर कौ वचन, तू जागत है कि नींद में करके देखा विचार, विदेशारी आके जीवी के प्रकार। यति सोध्नुभयो। तिमी को अब सामनेमा आएर दिव्य स्वरूपले सोधेको छ, मैले उत्तर संसारको दिएँ भने मिल्दैन होला भनेर देवचन्द्रले उत्तर दिनुभएन, चुपचाप रहनुभयो। आई त के गर, के गरी आइपुग्यौ भन्दा पनि उत्तर दिनु भएन। अगाडि भन्नुभयो काहे तेरा वतन, घर चाहिँ तिम्रो कहाँ भन्नुभयो। त्यसको पनि संसारको ठेगाना दिएर मिल्दैन होला, मौनै रहनुभयो, बोल्नु भएन। अगाडि भन्नुभयो नार तु कौन खसम कि, तिमी कसकी श्रीमती भन्नुभयो। छोरो मान्छेलाई तिमी कसकी श्रीमती भनेपछि उत्तर कसरी दिने? त्यहाँ पनि देवचन्द्र मौन रहनुभयो। दृढकरको वचन निश्चय गर भन, अन्दाजले नबोल भनेको छ, त्यो पनि गाह्रो पर्यो। अनि तँ जागत है कि निद्रामै, बोल्दै गरेका व्यक्तिलाई अहिले तिमी जागृतमा छ कि निद्रामा भन्नुभयो, त्यहाँ पनि अप्ठ्यारो पर्यो। करके देख विचार, विचार गरेर बोल। अब देवचन्द्रको मनमा यी कुराहरूले बहुत खुल्दुली बनायो। अनि केही नजानेको जस्तो गरी एउटै शब्दमा उत्तर दिनुभयो, मै ना पहिचानु आपको ना सुत आफ्नो घर, पिउ पहिचान भी नहीं मै जागत हो यहाँ पर, मैले मलाई पनि चिनिने, मेरो घर पनि थाहा छैन। एक दुईपल्ट यही रूपले तपाईँको दर्शन गरेको, तपाईँ मेरो मालिक हो कि जस्तो लाग्छ, अरूमा केही पनि जान्दिनँ। इतनी तुम जान त हो, तँ आगे बतावे हम यति जान्दछौ, बाँकी मसँग सुन। हेर तिमी परमधाममा श्यामाजीलाई चमर डोलाएर सेवा गर्ने सुन्दरबाई, तिमीले नि ब्रिजराजको खेल माग्यौ, मैले मनाइ गरी मानिनौ, ब्रिजराजमा गोपी भएर आयौ, रासमा बन्सी बजाएर मैले डाक्दा तिमीहरू जोसिला रूपमा रासमा पुग्यौ, त्यहाँ पनि रास हेऱ्यौ, तैपनि इच्छा पुरा भएन अक्षर खेल हेर्ने। फेरि तिमीहरू चार वर्णमा ब्राह्मण क्षेत्री वैश्य शूद्र भई धरतीमा तिम्रा सखीहरू आए, तिनलाई उद्धार गरेर मैले श्यामाजीको शक्ति र मेरो आवेश दिएर तिमीलाई मारवाड देशमा पठाएँ। 5 वर्ष उमेरमा तिमीले मूर्तिहरूलाई पूजा गर्न लाग्दा मूर्तिहरूलाई पानी हाल्यौ, मूर्ति सजीव भए, तिमीले दिएको चिज खाए, तिमीलाई ढोग्न थाले। यो कसले गर्यो भन्थ्यो, तिमीलाई विश्वास दिलाउन तिमीभित्र म पसेर मूर्तिलाई मैले चलाइदिएको। त्यसभन्दा पछाडि तिमी 7 वर्ष उमेरमा गुरुकुलमा पढ्न गएको बेलामा खाजा खाने ट्याममा तिमी नदी किनारमा गएर हात पाउ धुँदै थियौ। त्यहाँ अचानक भूत प्रेत पिशाचहरूले डरलाग्दो रूपले तिमीलाई वरिपरि आएर घेरा हाले। तिमीले एक औँली पानी हातमा लिएर छ्याप्यौ, ती भूत प्रेतहरूले तिमीलाई नमस्कार गर्दै हामी जन्म जन्म पिशाच भएका थियौँ, तपाईँको कर कमलबाट हामी पवित्र भयौँ भनेर तिनले दिव्य रूप लिएर आकाश मार्गमा गएको देख्नुभयो। त्यो कसले गर्यो भने तिमी आदि हो, तिमीलाई विश्वास भएर मैले तिम्रा हृदयबाट विश्वास गराउन भूत प्रेतलाई तिम्रो हातबाट उद्धार गरिदिएँ। तिमी कच्छ जाँदा बाटोमा एक्लै पीडित भएर लडेको थियौ, त्यहाँ दर्शन दिएर तिम्रो भारी बोकेर जन्तीका पासमा पुगाइदिएँ। फेरि तिम्रा हृदयमा पसे, त्यहाँबाट पछि तिमी गएर वैष्णव धर्म लिएर 5 वर्षपछि तिमी ध्यान केन्द्रमा बस्दा मैले मृदुको दर्शन दिएँ। तिमी आएर कथा सुन्न बस्यो, भागवत सुन्न आज तिमी 40 वर्षका भएर म को हुँ त भन्दा हेर देवचन्द्र, श्री कृष्ण होम परम धामनो स्मत स्नेहत समागतम दातु कामो मन्त्र राजम तारतम्य भवंसिदम। म परम धामबाट आएको श्रीकृष्ण हुँ, मन्त्र मध्येको राजा मन्त्र तारतम्य मन्त्र मैले ल्याएको छु। यो सोध्छौ अनि हजुर कहाँ जाने यो प्रश्नमा त तिम्रो हृदयमा सधैँ छु, स्मत ईश्वर समागतम, तिमी भित्रै म समाहित छु, म कहीँ छैन। त्यसो भए हजुर मेरो हृदयमा बस मैले किन सोध्नु त भन्ने बित्तिकै श्रीकृष्णले सूत्रको रूपमा 16 अक्षरको तारतम्य दिनुभयो। त्यही 16 अक्षरको तारतम्य दिइसकेपछि अनि देवचन्द्रजीको हृदयमा दिव्य दृष्टि प्रवेश गर्यो र परमधामदेखि वर्तमानसम्मको यावत कुरा देवचन्द्रको हृदयमा छ भन्नुभयो। वृद्धराज खेलेको कुरा याद भयो, सबै सम्प्रदायसँग अध्ययन गरेका शब्दहरूको अर्थ खुल्यो, भागवत 14 वर्ष सुनेको त्यसको अर्थ खुल्यो, वेदको रहस्य खुल्यो, तारतमको रहस्य खुल्यो। तब देवचन्द्र महाराजका हृदयमा श्रीकृष्ण विराजमान भइसकेपछि अनि देवचन्द्रजीले धरतीमा यो तारतम ल्याउनु भयो। खरबौँ वर्ष पहिला वेदले तारतम आउँछ है, तारतम आउँछ भनेको थियो। हाम्रो आगम बहिनीले अघिल्लो सुरुमै निज नाम सोही जारो जागी सौदरी राधे खत्ता भन्ने जो चौपाई गाउनु पनि बाणीको किरन्तनको, जो निज नामलाई विश्वले बाटो हेरेको थियो कहिले आउला निज नाम भनेर हो, जाकी राह सब दुनियाँ देखत्ता, सारा दुनियाँले बाटो हेरेको थियो कहिले आउला तारतम। कि कस्तो तारतम? मुक्त देशी ब्रह्मको आयो ब्रह्म।